प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 1 को मुख्यमन्त्रीमा एकीकृत समाजवादीको दाबी, कर्णालीका मुख्यमन्त्रीले दिए राजीनामा, भागबण्डा पुर्याउन बागमतीमा मन्त्रालय फुटाउने तयारी, बाढी प्रभावितलाई राहत र क्षतिपूर्ति दिन सुदूरपश्चिममा निर्देशिका संशोधन, लगत संकलन जारी। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले 68 दिन त्यसै बिताए, उपलब्धि बिनै बित्यो कार्यकाल। र लेन डिभाइडर सँगै मध्यपहाडी राजमार्गको काम अन्तिम चरणमा, सवारी आवागमनमा सहजता। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक दाङमा फस्टाउँदो फूल खेती सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषको सुरुमा संक्षेप। कर्णाली र प्रदेश 1 का मुख्यमन्त्रीले पदबाट राजीनामा गरेका छन्। 1 नम्बर प्रदेशका मुख्यमन्त्री भीमप्रसाद आचार्यले प्रदेशसभाको बैठकलाई सम्बोधन गरेर राजीनामा घोषणा गरे लगत्तै प्रदेश प्रमुख समक्ष राजीनामा पत्र पेश गरेका थिए। आचार्यको राजीनामा स्वीकृत गर्दै प्रदेश प्रमुख सोमनाथ अधिकारीले सरकार गठनका लागि दाबी पेश गर्न भोलि दिउँसो 1 बजेसम्मको समयसीमा तोकेका छन्। आजै 5 दलीय गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राईले मुख्यमन्त्रीका लागि दाबी पेश गरेका छन्। 50 जना सांसदको हस्ताक्षर सहित राईले प्रदेश प्रमुख समक्ष दाबी पेश गरेका हुन्। उता कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पनि राजीनामा गरेका छन्। गएको वैशाख 3 गते विश्वासको मत लिने क्रममा नेपाली कंग्रेससँगको 11 बुँदे सहमति अनुसार उनले राजीनामा दिएका हुन्। आज साँझ मन्त्री परिषदको बैठक डाकेका मुख्यमन्त्रीले विशेष सम्बोधन गरेर राजीनामा घोषणा गरेका हुन्। शाहीको राजीनामापछि कंग्रेसका जीवन बहादुर शाही मुख्यमन्त्री बन्ने सहमति भएको छ। यस्तै सुदूरपश्चिममा एकीकृत समाजवादीले प्रदेश सरकारमा नेतृत्व दाबी गरेको छ। 5 दलीय गठबन्धनमा माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको सुदूरपश्चिममा प्रदेश सभाको ठूलो दलको हैसियतले एकीकृत समाजवादीले मुख्यमन्त्रीको दाबी पेश गरेको हो। धनगढीमा आज पत्रकार सम्मेलन गरेर एकीकृत समाजवादीले मन्त्री परिषद हेरफेर हुनुपर्ने र आफूले नेतृत्व पाउनुपर्ने माग गरेको हो। बागमतीमा मन्त्रालय टुक्राएर 22वटा पुर्याउने तयारी भइरहेको छ। सत्तारूढ गठबन्धनमा भाग पुर्याउन 8वटा मन्त्रालयको संख्याबाट 12 पुर्याउने तयारी भइरहेको हो। एकीकृत नेकपा समाजवादी, माओवादी केन्द्र र नेपाली कंग्रेसका लागि 4-4वटा मन्त्रालयको भागबण्डा गर्ने सहमतिपछि मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्रालयको संख्या बढाउन लागेका हुन्। यता जनकपुरमा स्वदेशमै उत्पादित वस्तुहरूको बजारीकरण गर्न आयोजना गरिएको प्रदेश स्तरीय हस्तकला प्रदर्शनी आज सकिएको छ। संघीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, प्रदेश 2 का महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालय र हस्तकला महासंघले संयुक्त रूपमा प्रदर्शनी आयोजना गरेका थिए। 3 दिने प्रदर्शनीमा मिथिला पेन्टिङ तथा घरायसी प्रयोगका सामग्री, बाँस, काठ तथा माटाका भाँडा लगायतका 90वटा स्टल राखिएको थियो। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएका छन्। भदौ 10 गते मुख्यमन्त्रीमा नियुक्त भएका आचार्यले 68 दिने कार्यकालमा परिणाम दिने काम भने गर्न सकेनन्। तर समिति र बोर्डमा कार्यकर्ता नियुक्ति गर्ने तथा स्थानीय तहमा हस्तान्तरण भइसकेका कार्यालय फेरि प्रदेश तहमा फर्काएर राज्यकोषमाथि व्ययभार थपेका छन्।
का तर्फबाट मुख्यमन्त्रीमा नियुक्त भीम आचार्यले त्यसको भोलिपल्ट दुईजना मन्त्री नियुक्त गरी 3 सदस्यीय मन्त्री परिषद बनाएका थिए। भदौ 30 गते 2 मन्त्री र 3 राज्य मन्त्री थप गरी मन्त्री परिषदलाई 8 सदस्यीय बनाएका थिए। निर्वाचन आयोगको भदौ 25 गतेको पत्रबाट अल्पमतमा परेका मुख्यमन्त्री आचार्यले कोरोना जनसुरक्षा कोषबाट 11 करोड रुपैयाँ सामाजिक विकास मन्त्रालयलाई दिने निर्णय गरे। हरेक जिल्लामा विषयगत कार्यालय खोल्ने निर्णय गरेर आचार्यले संघीयता कार्यान्वयनमा आइसकेपछि स्थानीय तहमा हस्तान्तरण भएका जिल्ला स्तरका पुराना संरचना बिउताउने काम गरेका छन्। त्यस्तै 14वटै जिल्लामा सामाजिक विकास मन्त्रालय अन्तर्गत विभिन्न कार्यालय स्थापना गरेर राज्य कोषमा व्ययभार थपेको छ। राज्य स्रोतको परिचालनका लागि पूर्व सचिव पूर्णचन्द्र भट्टराईको संयोजकत्वमा उच्च स्तरीय राजस्व अनुसन्धान कार्यदल गठन गरेको छ। त्यसैगरी मुख्यमन्त्री आचार्य नेतृत्वको सरकारले प्रदेश पर्यटन बोर्ड, प्रदेश खेलकुद विकास बोर्ड, 14वटै जिल्लामा जिल्ला खेलकुद समिति, श्रम सल्लाहकार परिषद गठन गरेको छ। जनशक्ति र भौतिक पूर्वाधारको व्यवस्था नगरी 15 शैय्याको धनकुटा जिल्ला अस्पताललाई 100 शैय्या भएको उद्घाटन गरेबाट पनि मुख्यमन्त्री आचार्यले कस्ता काम गरेछन् भन्ने प्रश्न हुन्छ।
तत्काललाई 100 बेडको हस्पिटलको हामीले त्यहाँ निर्णय गरेका छौँ र त्यो उद्घाटन भइसकेको छ। त्यो उद्घाटन भयो। अब त्यहाँ आवश्यक म्यान पावर पठाउनेदेखि लिएर संरचना निर्माण गर्दै जाने भन्ने पनि निर्णय भएको छ।
मुख्यमन्त्री आचार्य नेतृत्वको सरकारले द्रुत गतिमा रकम निकासा र अनुदान वितरण गरेको छ। कार्यकर्ता नियुक्ति, व्यवहार बढाउने संरचना निर्माण गरी राज्य कोष रित्याएर मुख्यमन्त्री आचार्यले अब आउने सरकारलाई चुनौतीको पहाड बनाइदिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सुदूरपश्चिम प्रदेश सरकारले बाढीबाट प्रभावितलाई राहत तथा क्षतिपूर्ति प्रदान गर्न निर्देशिका संशोधन गरेको छ। मन्त्री परिषद बैठकबाट निर्देशिका संशोधन गरिएको हो। संशोधन मार्फत यसअघि घर पूर्ण क्षति भएका परिवारलाई 10,000 दिने भनिएकोमा बढाएर 50,000 पुर्याइएको छ। राहत रकम 1 लाख र काजक्रिया खर्च भने 20,000 कायम गरिएको छ।
कानुनमा भएका अप्ठ्याराहरूलाई हामीले चाहिँ आकस्मिक बैठक बसेर त्यसको निर्णय हामीले गरेका छौँ। जस्तो मृत्यु भएका परिवारलाई एउटा कानुनमै जटिलता थियो, उसले राहत नपाउने किसिमको थियो। त्यो मृतकलाई चाहिँ मृतकका आश्रितलाई चाहिँ 1 लाख रुपियाँ उपलब्ध गराउने र काजक्रिया खर्च 20,000 रुपियाँ उपलब्ध गराउने भन्ने कुरा थियो। पूर्ण रूपमा घर क्षति भयो भने 50,000 प्रदेश सरकारले तत्काल उपलब्ध गराउने भन्ने कुराहरू छ।
बाढीबाट प्रभावित कृषकलाई क्षतिपूर्ति दिने विषयमा भने लगत सङ्कलन भइसकेको छैन। लगत सङ्कलन पश्चात अवस्था हेरेर राहत तथा क्षतिपूर्ति वितरण समिति बनाएर सरकारले काम गर्ने जनाइएको छ। अहिले कृषकहरूको लगत सङ्कलनको काम भइरहेको प्रदेश सरकारले जनाएको छ। मध्य पहाडी राजमार्गको कास्की खण्ड अन्तर्गत पोखराको याम्दीदेखि घट्टे खोलासम्मको 12 किलोमिटर खण्ड निर्माण अन्तिम चरणमा पुगेको छ। सडकको बीचमा लेन डिभाइडर बनाएसँगै राजमार्गको यो खण्ड सुन्दर देखिएको छ भने सवारी आवागमनमा पनि सहज भएको छ।
कास्की फेदीदेखि गट्टेखोलासम्मको 2 किलोमिटर सडक बाहेक अन्य सबै स्थानमा कालोपत्र सकिएको छ। याम्दीदेखि सुइखेत र घट्टेखोलासम्मको 12 किलोमिटरलाई दुई खण्डमा ठेक्का दिएको थियो। सुरुमा विद्युत पोल र खानेपानीको पाइप सार्न ढिलाइ भएको तथा कोरोनाले समेत प्रभावित हुँदा 3 पटकसम्म म्याद थप गरिएको सडकको काम अहिले करिब पुरा भएको छ। यसअघि पोखरा बागलुङ राजमार्ग रहेको उक्त खण्डको 12 किलोमिटर सडक निर्माण कार्य 93% सकिएको आयोजनाले जनाएको छ।
अहिले त्यहाँ पेन्टिङको अब फिनिसिङको कामहरू चल्दैछ र उक्त माथिल्लो प्याकेजमा चाहिँ नि 93% भौतिक प्रगति र 92% वित्तीय प्रगति भएको छ।
सडकको यो खण्ड लेन डिभाइडरबाट 25-25 मिटर फराकिलो छ। बर्खायाममा हिलो र हिउँदमा धुलोले सधैँजसो प्रभावित बनेका स्थानीय सवारी चालक तथा यात्रु पनि अहिले भने फराकिलो र कालोपत्रे सडक बनेपछि खुसी छन्।
जहाँ कि साँगुरो अवस्थामा थियो, खच्चड दोहोरो हिँड्दाखेरि पनि हामी तर्केर हिँड्नुपर्ने अवस्थामा आज हेर्नुहोस् न, आज 6 लाइनको बाटो बन्दाखेरि यति आनन्द छ।
राष्ट्रिय गौरवको आयोजना मध्येको एक मध्य पहाडी राजमार्गको सडक निर्माण धेरै ठाउँमा रोकिएको छ। कतिपय ठाउँमा त रेखाङ्कन समेत भएको छैन, तर पोखरा ह्याम्जा खण्डको काम भने पुरा भएको छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ प्रदेश विशेषमा। दाङमा व्यावसायिक फूल खेती फस्टाउँदै गएको छ। तिहार र शुभ कार्यलाई लक्षित गरी पछिल्लो समय स्थानीय किसानले सामूहिक तथा एकल फूल खेती गर्न थालेका छन्।
सुनछहरी गाउँपालिका 7 जेलबाङ रोल्पा घर भएका लोकेन्द्र रोका मगरले दाङको घोराहीमा 8 वर्षदेखि सयपत्री फूलको खेती गरिरहेका छन्।
अन्न बालीमा भन्दा तेब्बरसम्म फाइदा हुने भएपछि रोका मगरले 16 कट्ठा जग्गा भाडामा लिएर ढकमक्क फूल फुलाएका छन्। फूल प्रति किलो 5 देखि 700 रुपैयाँमा बिक्री हुन्छ। उनेको माला एउटालाई 80 देखि 200 रुपैयाँसम्म बिक्री हुने गरेको छ। यो वर्ष झण्डै 10,000 माला उत्पादन हुने रोकाको भनाइ छ। माग अनुसार माला पूर्ति हुन सकेको छैन। फूल किन्न ग्राहक बारीमै पुग्छन्।
तिहारलाई लक्षित गरेर फुल खेती गर्ने हो के अरे, त्यही भएर कारोबार अलिकति तिहारमै बढ्यो भने, अलिकति मूल्य पायो भने तिहारमै अलिकति कमाउन सकिन्छ।
त्यस्तै तुलसीपुरका 5 जना युवा मिलेर 7 कट्ठा जग्गामा सयपत्री फूल लगाएका छन्। यो व्यवसाय नौलो भएकाले बजार राम्रो छ। यो वर्ष 5000 भन्दा बढी माला उत्पादन हुने व्यवसायीको भनाइ छ। तिहारका लागि सयपत्रीको माग अत्याधिक छ।
माग भइरहेको छ। हामीले आजभोलि पनि माग भएर सप्लाई गरिरहेछौँ।
थोरै लगानीमा मनग्गे आम्दानी हुने भएपछि फूल व्यवसायमा आकर्षण छ। दाङमा 10 बिघा भन्दा बढीमा पुष्प खेती गरिएको छ। जिल्लाभरि झण्डै 2 दर्जन पुष्प व्यवसायी रहेको कृषि ज्ञान केन्द्रको भनाइ छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।